कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले जनजाति बीचको आपसी सद्भाव र एकता तथा धार्मिक सहिष्णुता कायम राख्न सबैले योगदान आवश्यक रहेको बताउनु भएको छ। बिहिबार विराटनगरमा आयोजित नगेन्द्र प्रसाद आशालता पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश प्रमुख खापुङले विविधतामा एकता परिणत गर्न सबैले आआफ्नो क्षेत्रबाट भूमिका खेल्नुपर्ने बताउनुभयो। विविध भाषा, संस्कृति, पहिचान र सामाजिक मूल्य मान्यता रहेको नेपाललाई एकजुट बनाउनु सबै नेपालीको दायित्व भएको धारणा राख्नुभयो। कार्यक्रममा नगेन्द्र प्रसाद आशालता रिजाल प्रतिष्ठानले स्थापना गरेको 1 लाख राशि नगेन्द्र प्रसाद आशालता ज्ञान विज्ञान पुरस्कार 2080 विश्वविख्यात नेत्र विशेषज्ञ डाक्टर सन्दुक रुइतलाई र 1 लाख राशिकै नगेन्द्र प्रसाद आशालता धर्म संस्कृति पुरस्कार 2080 झापा अर्जुनधाराको श्री शङ्कराचार्य पीठ वेद वेदाङ्ग संस्कृति पाठशालालाई प्रदान गरिएको छ।
मैले हौसिएर भन्दैछु यहाँ, सबै जातजातिको बिचको आपसी मेलमिलाप र सद्भाव, साम्प्रदायिक सद्भाव, धार्मिक सहिष्णुता, आपसी मेलमिलापलाई अगाडि बढाएर राष्ट्रिय एकता बलियो बनाउने काममा, देशको एकता बलियो बनाउने काममा हामी लागेमा मात्रै हाम्रो जीवनको भलाइ हुन्छ जस्तो मलाई लाग्छ।